नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ भाषाविद तथा साहित्यकार ज्ञाननिष्ठ ज्ञवालीसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अब आज हामीले कुराकानी भाषा र साहित्यका विविध पक्षमा गरौँला। र सुरुवात चाहिँ अहिले उठेको र विशेषतः भाषालाई नै लिएर प्रश्नमा परेको विषयबाटै गरौँ।
हजुर।
खासमा त यसलाई प्राविधिक रूपमा हेर्ने हो भने चाहिँ यसलाई डिजिटलाइजेसनको प्रक्रिया भनियो, तर सधैँ प्रश्न चाहिँ यसमा प्रयोग हुने भाषा र लिपिको कुरालाई लिएर भइरहेको छ, इम्बोस्ट नम्बरको कुरा।
हो। हजुर। हजुर।
र अहिले फेरि एक किसिमले यो अनिवार्य गर्ने गरेर सरकार अघि बढेको छ, तर भाषाविद अथवा भाषामा अलिकति त्यो माया गर्नेहरूले भनौँ न, उहाँहरूले चाहिँ यसमा प्रयोग गरिने जुन लिपि अथवा रोमन लिपि जुन प्रयोग गरियो, यसले हाम्रो भाषामाथि समस्या गर्न सक्छ, यसले चाहिँ भोलि गएर हाम्रो भाषालाई निमिट्यान्ने गर्ने उद्देश्यबाट प्रेरित भयो हो कि भन्ने किसिमले आशंका पनि व्यक्त गरिरहनु भएको अवस्था छ।
हो। हजुर।
यसैबाट सुरु गरौँ। तपाईँले यो जुन विरोध भइरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। यसो छ, अब यो नम्बर प्लेटको सम्बन्धमा अब जहिलेदेखि यो नेपाली भाषामै चलिरहेको थियो, त्यसलाई नेपाली भाषामा गर्दा त्यस्तो ठुलो आपत्ति त मैले देख्दिनँ।
हो, अह
अब किन त्यो हटाउने प्रयास भयो, कहाँबाट भयो, कहिलेदेखि भयो, अब यसको बारेमा त पहिला पनि विवाद भएको हो।
अह अह ओ
एकचोटि कुरा चल्दाखेरि विरोध भइसकेपछि फेरि त्यसलाई चाहिँ नगर्नु भनेर चाहिँ आदेश पनि भएको हो।
ओ
त्यसपछि फेरि झन्डै 9 वर्ष जस्तो लाग्छ अगाडि जस्तो लाग्छ मलाई चाहिँ।
ओ अह अह
अब यसको बारेमा यकिन मलाई चाहिँ ऊ भएन।
अह
अब अहिले आएर पनि फेरि यो अनिवार्य रूपमा गर्नुपर्छ भनेर जुन कुरा उठेको छ, यसले त भाषामाथि त ठुलो प्रहार हो यो। किन भन्दा देख्दाखेरि हेर्दाखेरि अङ्क मात्रैको कुरा छ।
अह
अहिले यहाँ कस्तो पनि छ भन्दाखेरि अब 1 2 3 4 नेपालीमा 100सम्म गन्न र भन्न नसक्ने, लेख्न त परै जाओस्, गन्न र भन्न नसक्ने अवस्था आइसक्यो हाम्रो बच्चाहरूले।
अह
हाम्रो बच्चा के अब ठुलै मान्छेले पनि नेपालीले पनि भन्न नसक्ने अवस्था आइसकेको छ।
अह अह
यस्तो बेलामा यसलाई निमिट्यान नै पारेर यो राख्नै हुन्न भन्ने किसिमको कुरा त सरासर गलत हो भन्ने लाग्छ मलाई चाहिँ। यो गर्नै हुन्न, यो विरोध गर्नै पर्छ।
अब यस अह
र यो सरकारले चालेको कदम होस् अथवा अरूले होस् अथवा लगानीकर्ताले कति पैसा लगानी गरिसकेका छन् यो बनाउनको लागि, यो हुनैपर्छ भन्ने कुरा पनि सुनिन्छ। अब जतिसुकै जेसुकै भए पनि यसलाई चाहिँ राख्न दिनै हुन्न। एउटा सन्दर्भमा जोडिहालौँ यहाँलाई।
अह प्लिज।
जस्तो सुरुमा पहिला चाहिँ यो 10+2मा नेपाली विषय साइन्स पढ्नेले चाहिँ पढ्नु पर्दैन भनेर कुरा आयो, हटाउने कुरा भयो।
अह अह अह
त्यसपछि प्राध्यापकहरू गएर सम्बन्धित ठाउँमा गएर अब कतिले त अब कुटाइ पनि खानु पर्यो प्रहरीको।
अह अह
त्यस्तो गरिसकेपछि फेरि बल्ल त्यो विषयलाई राख्ने भनेर कुरा आयो। यसरी नेपाली भाषामाथि त प्रहार भएको भई भएको भई यो वा त्यो ढङ्गले चाहिँ प्रहार भइरहेको छ। लोकसेवा आयोगमा पनि पहिला पहिला शाखा अधिकृत प्रारम्भिक चरणमा पढ्नेहरूले 20 नम्बरको पढ्नु पर्थ्यो, त्यो निबन्ध र बोध भन्ने थियो 20 नम्बरको, अहिले त्यो पनि हटाएको छ।
अह अह
अब विभिन्न विज्ञहरूको समूहमा कहिलेकाहीँ भेट हुँदाखेरि, अन्तर्क्रिया हुँदाखेरि, चर्चा परिचर्चा हुँदाखेरि मैले यो पनि कुरा उठाउँछु र नेपाली भाषाको सन्दर्भमा धेरै पटक धेरै ठाउँमा कुरा उठाइएको छ, तर पनि विभिन्न समयमा प्रहारहरू भएका भइछन्। यसलाई जोरदार रूपमा चाहिँ नेपाली विषयका, नेपाली भाषालाई माया गर्ने, नेपाली साहित्यलाई माया गर्ने, नेपाली सभ्यता र संस्कृतिलाई माया गर्ने, त्यसको चाहिँ एकदमै गुणगान गर्ने, त्यसलाई चाहिँ आत्मसात गर्ने हामी सबै नेपालीहरूले चाहिँ त्यसमाथि चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हामीले यसको संवेदनशीलता किन बुझेनौँ जस्तो लाग्छ? जस्तो ढक्क हेर्दाखेरि के भयो भने सर्वोच्च अदालतले यसको बाधा फुकाइदिएको अवस्था छ, होइन?
हजुर हजुर
हिजो चाहिँ प्राविधिक रूपमा त्यो लेख्न सम्भव छैन भनेर एक किसिमको तर्क पनि आयो।
हो
पछि आयो बङ्गलामा लेखिरहेछ, हिन्दीमा लेखिरहेछ, नेपालको मात्र किन नमिल्ने भन्ने कुरा भयो।
हो हजुर हो
अथवा प्रविधिको कारण देखाएर भाषामाथि यो लादियो र यसलाई चाहिँ साधारण एउटा अक्षर त हो नि भन्ने किसिमले व्याख्या गरियो, होइन?
हजुर हो
एउटा कुरा यति साधारण मानिएको कुराले पार्न सक्ने प्रभाव अथवा प्राविधिक रूपमा अघि बढ्ने नाममा भइरहेको, डिजिटलाइजेसनका नाममा भइरहेको भाषामाथिको प्रहार एउटा कुरा, र अर्को चाहिँ हामीले यसलाई संवेदनशील रूपमा हेर्न नसक्नुको कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
हो हजुर। अब यस्तो छ, अब यो कुरा त के हो भन्दाखेरि सम्बन्धित निकायले जसले निर्णय गर्यो, जसले यो कुरा उठायो, जसले यो नराखे पनि हुन्छ, यो सामान्य कुरा हो भनौँ, त्यसले के कुरा बुझ्नुपर्छ भन्दाखेरि भोलि यस्तै ठाउँमा अरू कुराहरूमा पनि सबै ठाउँमा चाहिँ यो प्रविधिले गर्दा अथवा यसले गर्दाखेरि यो संसारभरिको कुरा हो किसिमको चाहिँ कुरा गर्दै गर्दै जाने हो भने त हाम्रो नेपाली भाषा कहाँ प्रयोग गर्ने त?
अह अह अह
कार्यालयहरूमा पनि सबै अङ्ग्रेजी भाषामा राखिदिने हो कि? किन भन्दा यो त शब्दले केही फरक पर्दैन भन्दै भन्दै जाने हो भनेदेखि त त्यो त धेरै गलत कुरा हो। यो हामी जुन किसिमबाट अगाडि बढिरहेका छौँ, नेपाल र नेपाली भनेर हाम्रो जुन किसिमको मूल्य मान्यताहरू छन् तिनी त सबै ध्वस्त हुँदै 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 जान्छन्। जस्तो अहिले हरेक ठाउँमा, जस्तो अहिले तिजकै कुरा गरौँ न, अहिले तिज सन्दर्भ आएको छ, कति विकृति विसङ्गति त्यहाँ भित्रिरहेछन्, गीतमै कति कुराहरू नयाँ नयाँ किसिमका चिजहरू आएका छन्, त्यसले कति विकृति विसङ्गति फैलाइरहेको छ, त्यसले भाषालाई कस्तो बनाइरहेछ, ध्वस्त बनाइरहेछ। त्यही भएर हरेक ठाउँमा यो अहिले उठेको त सान्दर्भिक विषय भएर हामी त्यसमा कुरा गरिरहेछौँ। यस्तो कुराहरू हेर्ने हो भनेदेखि त हरेक क्षेत्रमा नेपाली भाषामाथि ठुलोभन्दा ठुलो आक्रमण भइरहेको छ। यसलाई बचाउनको लागि त सम्बन्धित क्षेत्रले अब त्यसको अब जिम्मेवार निकायले चाहिँ एकदमै सोच्नुपर्ने अवस्था छ, एकदमै संवेदनशील भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो देखिने विषय छ होइन, झनै 60-70 लाख सवाई साथमा यो प्रयोग हुन्छ यदि यो भयो भने।
हजुर,
यसलाई झ्याट्टै अब त्यो भाषा र त्यो भाषा देख्दाखेरिको अपनत्वको विषय छ नि।
हो,
अघि हामीले अफ the रेकर्डमा पनि कुरा गऱ्यौँ, एउटा गाडीको नम्बरलाई लिएर यो नेपाली रहेछ भनेर नेपाली भाषीले भनिरहेको मैले देखिरहेको थिएँ एउटा डकुमेन्ट्रीमा होइन।
हजुर, हो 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 नि, हो
यो महत्त्वलाई चाहिँ कसरी हामीले पनि उजागर गर्न सकेनौँ कि, अथवा तपाईँले भने जस्तो आज नेपालीमा 1 देखि 100 भन्न नसक्दै गरेको त्यो पुस्ता छ जुन जेनजी छ, उनले चाहिँ फरवर्ड हुन खोजिरहेछ, हामीले चाहिँ उनीहरूलाई त्यो महत्त्व बुझाउन सकेनौँ कि, काहीँ न काहीँ हामी पनि चुक्यौँ कि, कसरी हेर्नुहुन्छ?
हो हो नि, हजुर। होइन, यसो छ, अब त्यो अहिले चाहिँ यो हावा हो कि हेर्नुहोस्, हावाले जता लान्छ त्यतै जानु त भएन नि, हावा त आउँछ नि होइन, विभिन्न किसिमको चाहिँ सभ्यतामा, संस्कृतिमा, भाषामा, साहित्यमा, सबै कुरामा आउँछ।
अह अह अह
त्यसलाई कति आत्मसात गर्ने, कति लिने, त्यसले त्यसको पछिसम्मको प्रभाव कस्तो हुन्छ, त्यो कुरा त हामीले बुझाउन पनि सक्नुपर्छ र नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै पनि जानुपर्छ र सम्बन्धित निकायलाई, खास गरेर जिम्मेवार निकाय सरकारी पक्षलाई पनि हामीले त्यो कुरा चाहिँ बुझाउनुपर्छ। र जिम्मेवार ठाउँमा बस्ने व्यक्ति त जानेको बुझेको जिम्मेवारी वहन गरेर बसेको व्यक्ति हो नि त, उसले त बुझ पचाउनु भएन नि।
ओ
यो त बुझ पचाएको भन्छु मैले त।
अह
हेर्नुहोस्, कहिलेकाहीँ ननिदाए पनि निदाए जस्तो स्वाङ गरिदिने, नखाए पनि खाए जस्तो गरिदिने, नहिँडे पनि हिँडे जस्तो गरिदिने, त्यस्तो किसिमको गर्ने प्रवृत्ति त राम्रो भएन नि त,
यो देख्दा सानो भए पनि यसले पार्ने प्रभाव एकदमै नकारात्मक र ठुलो छ।
एकदमै ठुलो छ। हजुर, हो हो, हजुर
अब अर्को चाहिँ अहिले साहित्यको कुरा त गरौँला, साहित्य र संस्कृतिको कुरा, भाषाकै सन्दर्भमा चाहिँ तपाईँ त समालोचक पनि होइन, कवि पनि, हामी भाषाको सन्दर्भमा चाहिँ आज चाहिँ सबैभन्दा अप्ठ्यारो अवस्था भोगिरहेका छौँ हामी नेपाली भाषाको सन्दर्भमा।
हजुर हजुर हजुर, हो, हजुर।
हामीले
नेपाली भाषाको सन्दर्भमा हामीले के कारणले अप्ठ्यारो भोगेका छौँ भन्दाखेरि, जस्तो नेपाली भाषालाई पनि अब यो खास गरेर पठन पाठनको माध्यम चाहिँ हाम्रो अङ्ग्रेजी भाषा बढी भयो।
अह अह
धेरै ठाउँमा अङ्ग्रेजी भाषाका माध्यमबाट पढाउन थालियो, अङ्ग्रेजी भाषाको प्रभाव बढ्दो भयो र नेपाली भाषालाई चाहिँ जसले पढाए पनि हुन्छ, जसरी पढे पनि हुन्छ भन्ने खालको मान्यता भयो।
अह
र यतिसम्म कि सरकारी कार्यालयहरूबाट निस्कने सूचनाहरू पनि एउटा भाषाविदलाई नदेखाइकन एउटा सामान्य एउटा चाहिँ एक पेजमा 25-30 वटा गल्ती भएका सूचनाहरू, हजुर, साधारण सूचनामा 25-30 वटा गल्ती भएका विभिन्न समयमा आउने गरेका छन्।
ओहो, एउटा साधारण सूचनामा
त्यो के हो त भन्दाखेरि नेपाली भाषालाई महत्त्व नदिएको। नेपाली भाषाको एउटा विज्ञ व्यक्ति त्यो सम्बन्धित क्षेत्रमा सम्बन्धित ठाउँमा राख्न सकिन्छ र त्यसबाट पास भइसकेपछि मात्रै त्यो सूचना बाहिर प्रसारण गर्ने भनेर त्यसरी राख्न पनि सकिन्छ। एउटा त्यो कारण छ। अनि अर्को कारण चाहिँ के छ भन्दाखेरि नेपाली भाषामा जुन शब्दकोशमा पनि विभिन्न समयमा विभिन्न किसिमका विवादहरू भए है, नयाँ नयाँ बनाउने नाममा जस्तो 40 सालको जुन शब्दकोश थियो त्यो 40 सालको शब्दकोशदेखि यहाँसम्म आउँदाखेरि विभिन्न समयमा विभिन्न किसिमका विवादहरू र त्यसले चाहिँ के भयो त भन्दाखेरि आम पाठकलाई, सर्वसाधारणलाई चाहिँ यो लेख्ने कि त्यो लेख्ने भन्ने किसिमको चाहिँ द्विविधा भएको हुनाले नेपाली भाषाप्रति, नेपाली साहित्यप्रति, नेपाली सभ्यताप्रति एकदमै त्यो जटिल बनाइदिएको हुनाले चाहिँ त्यसप्रति रुचि हराएर गएको भन्ने मलाई लाग्छ।
भए हो हो
अब त्यो गर्नको पछाडि चाहिँ को को जिम्मेवार भए, कस्तो कस्तो किसिमको चाहिँ रोल आयो, त्यो किसिमको चाहिँ जिम्मेवारी त सम्बन्धित व्यक्तिले, सम्बन्धित निकायले लिनुपर्छ।
ओ
र हामीले त बाहिरबाट त अब जोरदार किसिमले चाहिँ यस्तो गर्नुहुन्न, यसरी भाषामा भाँडभैलो गर्नुहुन्न। अब घरमा झगडा भयो भने के हुन्छ, फाइदा त अरूले लिन्छ नि त।
हो।
त्यस भएको हुनाले भाषाविदहरूमै एक आपसमा टकराव भएर, एक आपसमा लडाइँ झगडा भएर एकरूपता नभइसकेपछि त अरू सर्वसाधारण प्रयोगकर्तालाई त एकदमै जटिल परिस्थिति हुन्छ यो किसिमको।
यो भाषामा भएको छेडखानी नियतवशै हो भन्ने लाग्छ तपाईँले?
अब यस्तो छ, अब नियतवश अब के छ, अब त्यो भित्री कुरा आन्तरिक कुरा त मलाई थाहा छैन, तर अब कस्तो भयो त भन्दाखेरि एउटा चाहिँ लाद्ने प्रवृत्ति होइन, जस्तो जो शक्तिमा आएको छ, जसले आफूले गर्न मिल्छ भन्ने किसिमको लाग्छ, त्यसले चाहिँ त्यो अर्को पक्षलाई देख्न नसहने अथवा जुन पहिले आएको कुरा हो त्यसको चाहिँ आत्मसात गर्न नसक्ने त्यो किसिमको परिस्थिति र परिष्कार र परिमार्जनको नाममा चाहिँ लडाइँ झगडा मात्रै भयो कि। ल हजुर हजुर
यसको नि सर अर्को कुरा नि ठ्याक्कै तपाईँलाई यहाँ रोकिहालेँ, जस्तो यो यसको अर्को कुरा चाहिँ भाषामा अलि राजनीति पनि भयो कि भन्ने किसिमले मान्छेहरूले भन्छन्। किनभने हिजो एक देश एक भाषा एक भेष भन्दै गर्दा त्यो चाहिँ नस्लीय सोच भयो भन्ने किसिमले व्याख्या भयो पोलिटिकल्ली हेर्दाखेरि होइन।
हजुर हो हजुर हो हो
र आजको दिनमा जस्तो हाम्रो राष्ट्र हामीले बोल्ने चाहिँ कामकाजी भाषा त नेपाली नै हो, जसले जे भने नि होइन।
नेपाली हो हो हो
अङ्ग्रेजीमा जतिसुकै हामीलाई आज आवश्यक भए पनि हामीले नेपालीलाई भुल्न त सक्ने अवस्था छैन।
भयो सक्ने अवस्था पनि छैन। फेरि कस्तो पनि छ भन्दाखेरि अहिले एकातिर चाहिँ यो अङ्ग्रेजी जानेकाहरूले चाहिँ नेपाली नजान्दाखेरि चाहिँ एकदम गर्व, नेपाली जान्दिनँ भन्ने, अब अङ्ग्रेजी नजानेकाले कारणवश नजान्न सक्छ नि त। अझै पनि हामीले गाउँ गाउँमा, मैले अस्ति पनि एउटा ठाउँमा सूचना पढेको थिएँ, कतिपय जिल्लामा अहिले गणित पढाउने विद्यार्थी के अरे गणित पढ्नको लागि चाहिँ विद्यार्थीहरूले शिक्षक पाएका छैनन्। 15 पटकसम्म विज्ञापन हुँदाखेरि त्यो विद्यालयमा गणित शिक्षक छैन। अङ्ग्रेजी शिक्षकहरूको पनि त्यस्तै हालत छ।
छ।
भने त्यस्तो ठाउँका त्यस्तो जिल्लाका विद्यार्थीहरूले कसरी अङ्ग्रेजीमा राम्रो गर्न सक्छन्, कसरी गणितमा राम्रो गर्न सक्छन्, कसरी विज्ञानमा राम्रो गर्न सक्छन्? अब त्यो किसिमको परिस्थिति विद्यार्थीहरूको छ र तिनीबाट हामीले चाहिँ कस्तो अपेक्षा गरिन्छ त? राज्यले कस्तो अपेक्षा गर्ने? अनि त्यसलाई नजान्ने, तिमीहरू काम नलाग्ने भन्ने हो कि उसले आफ्नो भाषामा, नेपाली भाषामा राम्रो गरेर अगाडि बढ्दै गर्दाखेरि उसले आफ्नो क्षेत्र, रुचि क्षेत्र चाहिँ छान्न पाउने कि नपाउने त? उसले भाषा नजान्दैमा, उसले त्यो अन्तर्राष्ट्रिय क्षेत्रको भाषा हो भन्दैमा उसले पढ्न पनि नपाउने, अवसर पनि नपाउने, अनि त्यसपछि कार्यस्थलमा जाँदाखेरि उसलाई चाहिँ त्यो नजानेको आधारमा चाहिँ उसलाई चाहिँ अब एक किसिमले चाहिँ नराम्रो किसिमको चाहिँ अवस्थामा पुर्याउने, त्यो किसिमको परिस्थिति, त्यो किसिमको जटिल परिस्थिति पनि हाम्रो समाजमा छ, हाम्रो कार्यालयहरूमा पाइन्छ, कहिलेकाहीँ त्यस्तो देख्न सकिन्छ।
अब एकातिर इङ्ग्लिस, अर्कातिर यो एउटा भाषावादीको राजनीति, भाषामाथि राजनीति, त्यसमा चेपुवामा पर्यो होइन त हाम्रो भाषा चाहिँ आजको दिनमा
हजुर हो हजुर। अब हाम्रो भाषा चेपुवामा पनि परेको छ र मैले त के भन्छु भन्दाखेरि कुनै पनि व्यक्तिले कुनै कारणवश जान्न त सबै जान्नुपर्छ होइन।
पर्छ। हो हो।
अहिलेको समयमा अङ्ग्रेजी पनि जान्नुपर्छ, गणित पनि जान्नुपर्छ, विज्ञान पनि जान्नुपर्छ। अब ज्ञान विज्ञानका कुराहरू नेपाली पनि सबै कुरामा पोख्त भएको, जान्ने भएको एकदम राम्रो हो। किन भन्दा त्यसले संस्कृत पनि जान्नुपर्छ भन्छु। अझ मैले त सबै कुरा जान्यो भने त संसारसँग प्रतिस्पर्धा गर्न सकिन्छ। तर कारणवश हुन्छ नि, विभिन्न कारणहरू हुन्छन् नि, सबै मान्छे सबै कुरामा पोख्त हुन्छ, जान्ने हुन्छ भन्ने त छैन नि।
हुँदै
र सबैको त प्रतिभा त्यही अनुसारको हुनु पर्यो। प्रतिभा पनि सहज प्रतिभा र उत्पाद्य प्रतिभा भन्छ। अब सहज प्रतिभा त भित्रैबाट लिएर आएको, जन्मजात लिएर आएको प्रतिभा होला, तर वातावरण उसले पाएन भनेदेखि त त्यो प्रतिभालाई प्रस्फुटन गर्ने ठाउँ पाएन भने त त्यो सबै कुरामा राम्रो हुन्छ भन्ने त छैन नि। अब त्यस्तो विद्यार्थीलाई, त्यस्तो व्यक्तिलाई हामीले कसरी अगाडि लैजाने भन्ने कुरा पनि राज्यले सोच्नुपर्छ, सम्बन्धित निकायले सोच्नुपर्छ, जिम्मेवार व्यक्तिले सोच्नुपर्छ। हामीले कुरा गर्दै गर्दाखेरि पनि त्यसलाई पनि केन्द्रमा राखेर कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब कोही छन् आफ्नो भाषा वर्षौँदेखि समस्यामा परेको छ, उनीहरू उत्थानमा आफ्नो एउटा समूह लागेको छ होइन।
हजुर हो
अर्कातिर अब हिन्दी जस्ता भाषाहरूको प्रभाव छ, हाम्रा केटाकेटीहरूले बरु नेपाली बुझ्दैनन्, हिन्दी बुझ्छन्, इङ्ग्लिस बुझ्छन्, हिन्दी हेर्छन्, कल्चर उहीँको बुझ्छन् होइन।
हजुर हो, हिन्दी फिल्म हेर्छन् होइन? हो हजुर हो हो
इभन चाडपर्वहरूमा पनि त्यहाँको चाहिँ अलिकति चाहिँ बढ्यो दबाब भन्ने किसिमको व्याख्या हुँदै गर्दाखेरि यो भाषाको जिम्मा लिइदिने मान्छे पनि भएन क्या हो हाम्रो चाहिँ नेपालीको चाहिँ।
हजुर हो। अब यस्तो छ, भाषाको जिम्मा लिने मान्छे त अब कि सरकारले नियुक्ति गरेको मान्छे जिम्मेवारी हुने हो, कि चाहिँ अब हामी विश्वविद्यालयमा पढाउने शिक्षकहरूले अथवा प्राध्यापकहरूले लिने हो, अथवा एउटा भाषाविद, भाषामा काम गरिराखेको मान्छेले जिम्मा लिने हो। अब उसले कस्तो किसिमबाट आफ्नो जिम्मेवारी वहन गरेको छ, यो किसिमको चाहिँ प्रक्रियालाई चाहिँ विचार गरेर हामीले चाहिँ अहिलेका नयाँ पुस्ताले हाम्रो नेपाली भाषालाई कसरी उनीहरूले सिक्न सक्छन्, कसरी यसलाई चाहिँ हामीले सरल बनाएर, सहज बनाएर, सजिलो बनाएर हामीले उनीहरूलाई नेपाली भाषाप्रति, नेपाली साहित्यप्रति, हाम्रा चाडपर्वप्रति, हाम्रा चाहिँ संस्कारप्रति हामीले कसरी उनीहरूलाई चाहिँ राम्रो गर्न सकिन्छ, उनीहरूलाई सरल रुचि पनि त हुनु पर्यो नि त। हामीले चाहिँ एउटा चाडपर्वको कुरा गर्दा, अरू कुराहरू गर्दा, भाषाका कुराहरू गर्दाखेरि एउटा अङ्ग्रेजी विषयको किताब चाहिँ उनीहरूले कति सजिलो पढ्छन् भने नेपाली विषयको पनि त हामीले त्यस्तै किसिमका पुस्तकहरू बनाइदिन सकिएला। अथवा भाषामा हामीले नै लडाइँ झगडा गरियो भने त त्यो लडाइँ झगडामा भर्खरको विद्यार्थीहरू त त्यहाँभित्र पढ्न चाहन्नन्, उनीहरू त टाढा टाढा हुन्छन्।
अह
जस्तो एउटा कुरा गरौँ, विदेश जाने भए धेरै विद्यार्थीहरू भन्ने कुरा पनि आउँछ नि, त्यो कारण के रहेछ त भन्दाखेरि मैले चाहिँ बुझेको जस्तो नागरिकता बनाउन जाने बेलामा जो 12 पास भइसकेपछि नागरिकता बनाउन जाँदाखेरि उनीहरूले पाउने शास्ति देखिसकेपछि एउटा नागरिकता बनाउन त यस्तो दुःख पाएँ मैले भने यो देशमा बसेँ भने मैले कति दुःख पाउँछु होला, त्यो किसिमको सोचाइ बनाउने रहेछ कि भर्खरको नयाँ पुस्ताले।
हो अह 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 अह
त्यही भएर हरेक कुरामा सहज र सरल बनाउन सकियो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यो भाषा नि सर, भाषाको विषयलाई चाहिँ के भयो भनेदेखि होइन, आजको दिनमा नेपाली भाषा जान्नु, नेपाली भाषा मिलाएर लेख्नु होइन त्यो पर्दैन भन्ने एउटा भाष्य, र नेपाली भाषा मात्रै जान्नु र त्यसको विज्ञता चाहिँ केवल काम नलाग्ने कुरो हो भन्ने त्यो भाष्य चाहिँ कसले बनाइरहेछ?
हजुर, हो हो, हजुर। अब यस्तो छ, यो भाष्य त अब सरकारबाट पनि अलिकति त्यो भएको छ, किनभने जस्तो लोकसेवामा नेपालीलाई हटाइदिनु भनेको नेपाली नपढे पनि लोकसेवा लड्न पाइने भयो, यता अगाडि बढ्न पाइने भयो भन्ने कुरा भयो।
अह हुन्छ।
अघि मैले साइन्स पढ्ने विद्यार्थीले नेपाली नपढे पनि हुन्छ भन्ने कुरा आएको थियो।
अह अह
अनि अहिले चाहिँ 10 कक्षासम्म बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीले 10 कक्षासम्म नेपाली पढ्छ, त्यसपछि त नेपाली पढ्न पर्दैन। जस्तो ए लेभलतिर लाग्ने विद्यार्थी, ओ लेभलतिर पढ्ने विद्यार्थीले नेपाली पढ्न पर्दैन। हो, त्यो किसिमको चाहिँ त्यो प्रक्रिया नै त्यो भएको हुनाले, त्यो गलत प्रक्रिया भएको हुनाले र त्यो A level O level pass गरिसकेपछि विदेश जाने, किन भन्दा उता युनिभर्सिटी पाइन्छ, त्यहाँ गएर पढ्न पाइन्छ, त्यहाँ गएर एकदम धेरै पैसा कमाउनु पाइन्छ।
अह
विदेश गएको छ छोराछोरी भन्दाखेरि अभिभावक पनि खुसी हुने हो।
अह सामाजिक प्रतिष्ठा। अह
त्यो किसिमको प्रक्रियाले गर्दाखेरि त्यो भएको छ एकातिर।
अह
अब हामीले नै त्यो किसिमको प्रक्रिया बनाइरहेछौँ अनि हामी नै के गुनासो गर्छौँ भन्दाखेरि छोराछोरी सबै विदेश गए, अनि त्यसपछि गाउँमा बुढाबुढी भए, गाउँ घर सबै तालचाल आए, यस्तो भयो भने त्यो संयन्त्र नै त्यस्तो बनाइदिइसकेपछि हामीले युवा पुस्तालाई कसरी दोष दिन मिल्छ?
अह
सबैलाई विदेश जाने शिक्षा दिने, अनि हामीले चाहिँ यसो देखावटी रूपमा चाहिँ हामीले नेपाली भाषा साहित्यलाई एकदमै माया गरेका छौँ, हामीले राम्रो गरेका छौँ भन्ने, अनि त्यसपछि शिक्षा त्यो किसिमको दिने, अनि विदेश जानको लागि चाहिँ प्रोत्साहन गर्ने, त्यो किसिमको बाटो बनाइदिने सबैले सबै तर्फबाट सबैतिरबाट, अनि अन्तिममा चाहिँ गुनासो गर्ने सबै विदेश गए, युवा पुस्ता भएनन्, सबै एयरपोर्टमा गयो हेऱ्यो भनेदेखि यस्तो लहर देखिन्छ, गाउँ गाउँ सबै घरहरू रित्ता भए, बाटा बने, सबै भए, विकासका कुराहरू पुगे, तर मान्छे कोही पनि छैनन्, मलामी जाने मान्छे पनि पाइन्न भनेर फेरि रुन थालेपछि त त्यसको त अर्थ भएन। त्यो त बनाउनु पर्यो। नेपाली भाषा जस्तो गाउँपालिकामा नगरपालिकामा एउटा नेपाली भाषा राम्रो जानेको नेपाली भाषाको विज्ञ व्यक्ति त्यहाँ अनिवार्य रूपमा राख्नै पर्छ भनेर एउटा अब त्यसको चाहिँ एउटा पद सिर्जना गरेर हो मापदण्ड बनाउने हो भने त यता नेपाली पढ्छ नि त।
मापदण्ड बनायो भने
किन भन्दाखेरि नेपाली पढिसकेपछि कति हाम्रो देशमा कतिवटा गाउँपालिका छन्, कतिवटा नगरपालिका छन्, हरेक ठाउँमा एउटा एउटा चाहिँ नेपाली भाषाको विज्ञ राख्ने एउटा चाहिँ पद सिर्जना गरेर भन्ने हो भनेदेखि त त्यहाँ लोकसेवाकै माध्यमबाट त्यो एउटा कर्मचारी स्थापना गर्ने हो भने राख्ने हो भनेदेखि त नेपाली भाषा पढ्छन् नि त, जागिरको कुरा पनि छ नि त।
तर सरकारले त अहिले त सरकारी स्कुलमा पनि अङ्ग्रेजी भाषा अनिवार्य गर्दै लगेको अवस्था छ होइन?
होइन, सरकारी स्कुलमा त अङ्ग्रेजी भाषा अनिवार्य नै थियो पहिला पनि, हामीले पढ्दा पनि थियो।
अझ अझ अब चाहिँ अङ्ग्रेजी भाषाकै माध्यमबाट पढाइ हुने।
तर के छ भन्दाखेरि एउटा हो, अब एउटा के छ भन्दाखेरि जस्तो अहिले चाहिँ सामाजिक शिक्षा अहिले अनिवार्य गरेको छ नेपाली भाषाका माध्यमबाट, यो बोर्डिङ स्कुलहरूमा प्राइभेट स्कुलहरूमा पनि सामाजिक शिक्षा राखेको छ।
अँ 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 अँ
त्यो एउटा राम्रो राम्रो पक्ष, हामीले राम्रो कुराहरूलाई पनि जोड्नुपर्छ।
हो अँ
हो, यस्तै गरी यो मैले अघि भने नि, हरेक गाउँपालिकामा हरेक कार्यपालिकामा हरेक क्षेत्रमा चाहिँ एउटा भाषाविद चाहिँ राख्नै पर्छ भन्ने एउटा चाहिँ बनाउने हो सरकारले चाहिँ त्यस्तो किसिमको परिस्थिति बनाउने हो भनेदेखि यो नेपाली भाषाप्रति रुचि राख्ने, नेपाली साहित्यप्रति लाग्ने र त्यसमै काम गर्ने व्यक्तिहरू बढेर जान्छन्। त बढिसकेपछि त्यो प्रभाव पनि राम्रो हुन्छ र कार्यालयहरूमा पनि सूचना प्रकाशन गर्दाखेरि पनि सही किसिमबाट राम्रो किसिमबाट ती सूचनाहरू प्रकाशित हुन्छन्। यो नेपाली भाषालाई गरौँ भन्ने हो भने, इच्छा हुने हो भने र त्यो सम्बन्धित व्यक्तिले, है मैले भनिरहेको छु, जो व्यक्ति एउटा चाहिँ कार्यान्वयन गर्ने तहमा छ त्यो व्यक्तिले गर्ने हो भनेदेखि त केही समस्या छैन जस्तो, समस्या छ जस्तो लाग्दैन मलाई।
अँ यो नेपाली भाषा भनेको चाहिँ कुनै एउटा वर्गको भन्ने किसिमले ट्याग लगाइयो नि, यसले पनि समस्या सिर्जना भइरहेको हो।
हजुर, अब यो त्यस्तो किसिमबाट सोच्ने, त्यस्तो किसिमको चाहिँ सोचाइ राख्नेहरू त आफैमा चाहिँ कमजोर मानसिकता भएर हो।
अँ
हेर्नुहोस्, किन भन्दा त्यो वर्ग कहिल्यै पनि हामीले चाहिँ हाम्रा वैदिक सनातन सभ्यतामा हेऱ्यो भने त्यहाँ कुनै किसिमको वर्ग छैन।
अँ अँ
जसले पढ्न पनि पाउँछ, वेद जसले पनि पढ्न मिल्छ, उपनिषद जसले पनि पढ्न मिल्छ।
अँ
हेर्नुहोस्, वैदिक सनातनमा गऱ्यो भनेदेखि यो त पछि जन्मनाथ जायते शूद्र संस्कारात द्विज उच्यते भन्छ।
अझ भाषाको शब्द सर, भाषा ठ्याक्कै एउटै शब्दमा ल्याउँ, यो नेपाली भाषा भन्ने चाहिँ केवल पर्वते भाषा हो भन्ने किसिमको जुन भाषा बनाइँदैछ नि, यसले समस्या भयो हो भन्नु खोजेको।
हजुर हजुर, होइन त्यस्तो होइन। नेपाली भाषा अब पहिला पहिला चाहिँ यो ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चाहिँ त्यो किसिमको चाहिँ विभाजन गरे। अब जसले पढ्न लेख्न सक्छ, जसले मिहिनेत गर्न सक्छ, जसले अगाडि बढ्न सक्छ, जसले त्यो शास्त्रार्थ गर्न सक्छ, त्यो ब्राह्मण भन्दैमा त्यो जातको हिसाबले होइन कि एउटा चाहिँ त्यो एउटा जसले जे गर्न सक्छ त्यो किसिमबाट बुझाउने चाहिँ जरुरी छ कि।
कर्म हो।
अब क्षेत्रीयहरू भनेको चाहिँ कस्तो भन्दाखेरि क्षेत्री भनेर दोस्रो जात भने होइन, त्यहाँ जसले युद्ध गर्न सक्छ शरीर अनुसार पनि त हुन्छ नि। पहिला पहिला हाम्रो यो आर्मीमा भर्ती हुनको लागि चाहिँ शरीर पनि त्यही अनुसारको हुनुपर्ने, यो सबै फिटफाट हुनुपर्ने, त्यस्तो किसिममा चाहिँ जाँदाखेरि त्यहाँ बाहुनहरूले पनि त्यो आफ्नो थर परिवर्तन गरेर गएको मलाई थाहा छ। यो इन्डियन आर्मीमा भर्ती हुँदाखेरि भर्ती हुनेहरूले चाहिँ त्यसरी गर्ने। अनि वैश्य शूद्र अब व्यापार गर्नलाई पनि त कला चाहिन्छ नि, सबैले सक्दैन नि त, त्यो त्यही किसिमको मितव्ययी, त्यही किसिमका शब्दहरू। अनि शूद्र सेवा गर्ने भनेको चाहिँ त्यो शब्द चाहिँ नराम्रो होइन कि, त्यो बुझाइ गलत मात्रै हो। हेर्नुहोस्, त्यो सबैले आफ्नो आफ्नो क्षेत्रको काम गर्ने हो। जस्तो हामीले पनि के के क्षेत्रमा आफ्नो क्षमता छ, हाम्रो अहिलेका विद्यार्थीहरूलाई पनि त्यही गराउनुपर्छ। हेर्नु, कुन क्षेत्रमा योग्य छ त्यो क्षेत्रमा लगाइदिने भनेदेखि उसको जीवन असफल छँदै छैन।
यसलाई अझै प्रश्न पार्नु सर, जस्तो नि
हजुर, यहाँ त के छ भन्दाखेरि ए प्लस आयो कि आएन, बी प्लस मात्रै ल्यायो, ए ल्याउनु पर्ने, ए प्लस ल्याउनु पर्ने भन्यो, व्यवहारमा केही पनि छैन। अलिकति शिक्षाको कुरा जोडौँ न, मैले चाहिँ वर्षौँसम्म पढाएँ। हेर्नुहोस्, अब के छ भन्दाखेरि यो हामीले चाहिँ यो 11-12 पास भइसकेपछि अथवा ब्याचलर पास भइसकेपछि स्कुटर चलाउन आउँदैन, मोटरसाइकल चलाउन आउँदैन, अनि सुरुदेखि जिरोदेखि सिक्नु पर्यो। एउटा ट्युबलाइट बिग्रियो भने त्यो पनि बनाउन आउँदैन। अब केही कुरा अब हामीले त्यो पाठ्यक्रममै के गर्नु पर्यो त भन्दाखेरि विद्यार्थीहरूलाई सानैदेखि कति शब्द सिकाउँदै जाने हो, उसलाई चाहिँ जीवनमा आफ्नो चाहिँ दैनिक यात्रामा के के गर्नुपर्छ तिनी कुराहरू सिकाउँदै जानु पर्यो। खाना पकाउनु पनि सिकाउनु पर्यो, स्कुलमा सकिन्न भने कतै एउटा प्रबन्ध बनाएर कति सकिन्छ उसलाई चाहिँ प्रयोगात्मक कार्यमा लगाउनु पनि सकिन्छ। र त्यो भाषालाई पनि सँगसँगै जस्तो भान्सामा प्रयोग हुने शब्दहरू त्यहाँ सिक्न पाउँछ विद्यार्थीले, होइन? अनि त्यसपछि यो यातायातको क्षेत्रमा प्रयोग हुने शब्दहरू सिक्न पाउँछ सानैदेखि। त्यो शब्दलाई पनि हामीले भाषालाई पनि त्यसरी परिष्कार परिमार्जन गर्दै लान सकिन्छ र सानैदेखि त्यसरी सिकाउँदै सकिन्छ। जस्तो 5वटा कथा सिकाउने साथ दुईवटा कथा सिकाए भयो, 10वटा कविता सिकाउने साथ दुईवटा कविता सिकाए भयो, अरू दैनिक जीवनमा प्रयोग हुने चिजहरू र शब्दहरू त्यही अनुसार सिकाउँदै जाने भनेदेखि कति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई यो शैक्षिक क्षेत्रको हिसाबले।
अब यहाँ अर्को कुरा पनि के छ भने सर, जस्तो नि यो भाषाकै कुरामा चाहिँ जस्तो इङ्ग्लिस तपाईँले बोल्नु पर्यो, पर्फेक्ट बोल्नुपर्छ, तपाईँले व्याकरण मिलाउनुपर्छ, राम्रोसँग मिलाउनु भएन भने त्यसमा समस्या हुन्छ।
हजुर हजुर, हो हो, हजुर, एकछिन, हजुर
तर नेपाली सन्दर्भमा कतिपय मदर टङका कारण अथवा मातृभाषाका कारणले समस्या हुने गर्छ र त्यसलाई चाहिँ कसरी साधारण अथवा चाहिँ त्यसलाई सामान्यीकृत गरिन्छ भने मेरो त्यो नेपाली भाषा मातृभाषै होइन, नेपाली किन शुद्ध चाहियो र भन्ने किसिमले भन्छ।
हजुर, हो हो हो,
अङ्ग्रेजी भाषा बोल्दा चाहिँ शुद्ध चाहिने, नेपाली बोल्दा चाहिँ त्यो मेरो होइन
चाहिने हो। शुद्ध मात्रै होइन, अङ्ग्रेजी भाषा राम्रो गरेन भने फेलै भन्ने अथवा त्यो गर्दै नगर्ने यो अयोग्य भन्ने नि।
हो हो। अनि नेपाली चाहिँ मातृभाषा होइन भन्ने किसिमको एक किसिमको बहस छ नि, यसलाई मैले गलत भन्न खोजेको होइन, मैले भन्न खोजेको भने त्यो जुन डबल स्ट्यान्डर्ड छ नि, यसले चाहिँ नेपाली भाषाको वृद्धि र विकासमा कस्तो प्रभाव परिरहेको
हजुर, हो हो हो, हजुर। अब यसो छ, मातृभाषा पनि त्यो हामीले चाहिँ त्यसलाई पनि कम आँक्न मिल्दैन, मातृभाषाको पनि ज्ञान हुनुपर्छ, जान्नुपर्छ, मातृभाषामा पढाइ हुने कुरा पनि छ।
छ? हो
सँगसँगै हामीले नेपाली भाषालाई पनि त्यस्तै गरी माया गरेर, किनभने मातृभाषा त आफ्नो आमाको कोखबाट जन्मजात रूपमा उसले चाहिँ गर्दै आएको, अब त्यसलाई चाहिँ हामीले अन्यथा लियो भनेदेखि त फेरि भाषा नै लोप हुने डर हुन्छ।
हो हो,
जस्तो कुसुन्डा भाषा, कुन कुन भाषाहरू त हो एकजना बोल्ने दुईजना बोल्ने मात्रै भएका छन्, त्यो जनसङ्ख्या पनि सकिँदै जाने र भाषा पनि सकिँदै जाने भने त फेरि हाम्रो जुन सभ्यता हो त्यो हराउँदै जान्छ।
एकजना बोल्ने दुईजना बोल्ने भएर हो।
त्यहाँको सभ्यता त्यो भाषाका वक्ताहरूले बताउन सक्ने हुन्छन् नि त कतिपय कुराहरू। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ अन्यथा लिनुहुन्न। तर अरू हिसाबले हेर्दाखेरि चाहिँ अब नेपाली भाषालाई महत्त्व दिएर सँगसँगै अगाडि बढ्नुपर्छ, किन भन्दा नेपाली हाम्रो राष्ट्रिय भाषा भएको हुनाले, राष्ट्रभाषा भएको हुनाले त्यसलाई महत्त्व दिनुपर्छ।
अब अर्को चाहिँ साहित्यको कुरा पनि नि, साहित्यका कुरालाई लिने हो भने अब तपाईँ अझ साहित्यमा चाहिँ नेपालकै चाहिँ यो धार्मिक स्थलहरूलाई चिनाउनेदेखि लिएर हाम्रैमा छन्, हामी किन बाहिर जाने किसिमले भन्ने किसिमले एउटा वकालत गरिरहनु भएको छ, एउटा त्यो अभियानमा हुनुहुन्छ होइन।
हजुर, हो, हजुर हजुर, हो हो,
हामी साहित्यमा पनि, भाषामा पनि, हाम्रा संस्कृतिमा पनि अथवा हाम्रा धार्मिक स्थलका चाहिँ महत्त्वमा पनि होइन, अरूलाई हेरेर आफूलाई हामी चाहिँ अलिक लघुताभास फिल गर्छौँ, त्यो विकास भइरहेको हो हामीमा।
हजुर, हो, अब यस्तो हो, लघुताभास त्यो अज्ञानले गर्दाखेरि हो। हेर्नुहोस्, मैले जहिले पनि उदाहरण धेरै ठाउँमा दिएको कुरा हो यो।
अह अह
जस्तो हामीले पहिला पहिला गाउँमा आटो खाँदाखेरि र खरको छानामुनि बस्दाखेरि हामीले चाहिँ हामीलाई कस्तो भयो भन्दा हामी गरिब भइयो। हेर्नुहोस्, तर आटो र खरको छानो त धनीले प्रयोग गर्ने चिज रहेछ नि त।
अह
यहाँ अहिले रिसोर्टमा गएर होइन ढेँडो खाँदाखेरि त त्यहाँ त कति पैसा हजारौँ रुपियाँ तिरेर चाहिँ खाँदाखेरि त त्यो त धनीले खाने चिज रहेछ।
अझ आएर अह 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 अह
हामीलाई अज्ञानको कारणले हामीलाई त्यो किसिमको भएको। किन भन्दाखेरि हाम्रो देशमै सबै कुरा छ।
अह
हामी अहिले गयामा पिण्डदान गर्न जाने, त्यहाँ गएर दिएपछि चाहिँ पितृहरू तर्छन् भन्ने जुन किसिमको धार्मिक विश्वास छ नि, त्यो किसिमको चाहिँ विश्वास हामीले हाम्रो देशमै जगाउन पनि सकिन्छ।
धार्मिक विश्वास अह
जस्तो रुरु क्षेत्र रिडीमा मैले रुरु क्षेत्र खण्डकाव्य लेखेँ, त्यही कारणले लेखेँ मैले।
अह लेख्नु भएको छ। अह
म इन्डियामा गएँ, घुमेँ, यो मायापुर भन्ने ठाउँमा गएँ, इन्डियाका काशी गयाजी भन्ने ठाउँमा पनि गएँ।
अह
त्यहाँ मान्छेहरूको जुन किसिमको आस्था छ, जुन किसिमको यो छ, त्यहाँ जान्छन् मान्छेहरू, यो अस्तु लैजाने, मान्छे मरिसकेपछि अस्तु बगाउन जाने भन्ने कुरा छ।
अह
हाम्रै देशमा पनि, हाम्रै रुरु क्षेत्रमा, म त रुरु क्षेत्रमा जन्मेको पनि, हुर्केको पनि, त्यहाँ पढेको, अनि मैले त्यो रुरु क्षेत्र लेखेर यो 81 सालको माघमा 1 गते त्यहाँ ठुलो मेला लाग्छ, त्यहीँ लोकार्पण गरेँ।
ओहो अह
त्यहाँ चाहिँ के भनेको छु मैले भन्दाखेरि, गयामा पिण्डदानैको फल जे जति मिल्दछ, रिडीमा गण्डकी श्राद्ध गर्नुहोस् फल मिल्दछ, प्रयाग कुरुक्षेत्र वा नैमिषारण्यमा जति सयौँ पटकको स्नान गरे झैँ पुण्य मिल्छ नि भने मैले त्यो धेरै कुराहरू छन् त्यहाँभित्र, अरू पनि लेखेको छु।
अह
त्यो रुरुको कथा, रुरु कन्याको त्यहाँ कथा छ, त्यहाँ रुरु क्षेत्र नाम कसरी रह्यो भन्नेदेखि लिएर सकेसम्म सरल भाषामा बनाउने प्रयास गरेको छु।
अह
त्यसपछि अहिले मैले पशुपति क्षेत्र, म यहाँ पशुपति क्षेत्रमा बस्ने भए हुनाले पशुपति क्षेत्र खण्डकाव्य रचना गरेँ।
ओहो
त त्यहाँ पनि यो जहाँसुकैका जुन जुन हाम्रो इन्डियाका चारधाम भनिन्छ, विभिन्न किसिमका बद्री केदार घुमिसकेपछि यदि पशुपतिनाथको दर्शन गरिएन भने त्यो यात्रा अपूर्ण हुँदो रहेछ। त्यो सबै मैले भनेको होइन, यो सबै धर्मग्रन्थहरूमा, शास्त्रहरूमा, पुराणहरूमा प्रसिद्ध कुराहरू रहेछन्।
शास्त्रले
त्यही भएर त्यो भारतबाट धेरै दर्शनार्थीहरू घुइँचो लाग्ने कारण त्यो रहेछ यो पशुपति क्षेत्रमा। अब हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो चालचलन, हाम्रा जुन किसिमका चाहिँ धार्मिक ऐतिहासिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्, तिनलाई पनि हामीले चाहिँ प्रचार प्रसार गर्ने हाम्रै नेपाली भाषाका माध्यमबाट, मैले अरू भाषाका माध्यमबाट, हाम्रै नेपाली भाषाका माध्यमबाट सरल तरिकाबाट चाहिँ हामीले प्रचार प्रसार गर्न सकियो भनेदेखि सबै किसिमको उत्थान हुन्छ।
अह
अब भाषालाई नै निमिट्यान नपारिसकेपछि त त्यो चिजहरू आउने त भाषाका माध्यमबाट हो नि त।
ओहो भाषा जननी नै भनिन्छ।
भाषालाई नै निमिट्यान नपारिदिने, भाषालाई नै यताबाट पनि उताबाट पनि विच्छेद गरिदिने हो भनेदेखि त फेरि हाम्रा यिनी चिजहरू त हराउँदै हराउँदै जान्छन्, सबै लोप हुँदै जान्छन् र त्यसलाई चाहिँ अगाडि बढाउने, अग्रसर भएर अगाडि बढ्ने मान्छेको पनि अभाव हुँदै जान्छ, एउटा चाहिँ विज्ञ व्यक्तिको पनि अभाव हुँदै जान्छ। त्यसो भएको हुनाले यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो धार्मिक स्थललाई नै लिएर साहित्यमा त्यसको चाहिँ मेन्सन गर्न चाहिँ तपाईँले किन आवश्यक ठान्नुभयो? तपाईँलाई कहाँ कहिले महसुस गर्नुभयो?
मैले हो, मलाई तपाईँले एकदम सही कुरा सोध्नुभयो। मलाई चाहिँ के लाग्यो भन्दाखेरि मैले पहिला पहिला समालोचनाका किताब लेखेँ, बाल साहित्यका लेखेँ, अनि त्यसपछि मैले व्यङ्ग्य सङ्ग्रह पनि मेरो निस्केको छ एउटा चाहिँ, यो लोकतन्त्रको स्वाद भन्ने मैले अन्नपूर्ण पोस्टमा हिजो आज भन्ने कोलममा 42वटा चाहिँ लेखेर त्यो पनि मेरो किताबको रूपमा छापियो।
अह अह अह
त्यसपछि अरू कृतिहरू निस्कँदै निस्कँदै गयो। अनि म यसो यो गयामा मैले मेरो पिताजी 43 सालमै बित्नुभएको, धेरै वर्ष पहिला, अनि आमाले मेरो भान्दाज्यूले सबैले चाहिँ ल जाम भनेर हामी त्यहाँ गयामा गएर हामीले पिण्डदान गरियो।
अह अह अह
त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि पुरा बगरै बगर, खोलो माथिबाट पानी नबग्ने नदी खनेर यति खनिसकेपछि, अहिले त पानी बग्ने बनाएको छन् अरे, यति खनिसकेपछि त्यहाँबाट तलबाट जल आउँदो रहेछ।
अह अह अह
अनि त्यसैले त्यहीँ बगरमा पिण्ड दिने, त्यहाँ तर्पण दिने इत्यादि गर्ने। अब म त धार्मिक र ऐतिहासिक पर्यटकीय दृष्टिले पनि म घुमेँ, एकदम आनन्द आयो।
अह अह अह
यो बनारस काशी हिन्दू विश्वविद्यालयमा पनि पुगेँ।
अह
र अहिले पोहोर साल दसैँमा मायापुर भन्ने ठाउँमा गएको, त्यहाँ त यस्तो बेजोड बनाएको रहेछ कि यति मान्छेहरू त्यो धार्मिक र ऐतिहासिक हिसाबले चाहिँ, पर्यटकीय हिसाबले चाहिँ यति त्यो धार्मिक स्थलको चाहिँ यति महत्त्व रहेछ कि त्यहाँ।
अह
अनि त्यो देखिसकेपछि ओहो हाम्रो देशमा पनि त यस्ता चिजहरू छन् नि भनेर मलाई त्यसले प्रभाव पारिसकेपछि मैले रुरु क्षेत्र लेखेँ, पशुपति क्षेत्र लेखेँ। अब अरू साहित्यमा अरू कुराहरू त छँदैछन्, अरूले पनि लेखेका छन् होइन, यो समाजका विकृति विसङ्गति हटाउनुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ भन्ने कुराहरू छन्।
अह छन्।
मैले पनि लेखेँ। हेर्नुहोस्, यो बुद्धिको पाइला कविता सङ्ग्रह 77 सालमा प्रकाशित भयो होइन।
अह अह
म रक्त होली सब खेल्न छोडु, बारुद गोली बम किन्न छोडु, नेपाल नेपाल सधैँ म बोलौँ भनेर मैले पनि त्यो किसिमको अब चाहिँ अब यो त्यसभित्र सबै कुरा आयो नि होइन, नेपाल बज्ने मुरली म भेटौँ भनेर मैले चाहिँ त्यस्तो किसिमको कविताहरू पनि लेखेँ।
राष्ट्रिय भावको
तर अहिले मलाई पछिल्लो चरणमा आइसकेपछि हाम्रो वैदिक सनातन पूर्वीय दर्शन होइन, वैदिक सनातन पूर्वीय दर्शनहरूको प्रभाव पनि ममा पर्यो। मैले त्यो पढाउने काम पनि गरेँ र शाकुन्तल महाकाव्यमा यो पूर्वीय दर्शनको खोजी गरेर एउटा किताब पनि निकालेँ। अहिले एमए चौथो वर्षमा पूर्वीय षड्दर्शन लगायत अरू दर्शनहरू पनि पढाउनु पनि पर्छ र मलाई त्यो जिम्मेवारीले पनि यतातिर मलाई चाहिँ अलिकति डोर्याएको छ र मलाई अझै पनि यसमा खोजी गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने र सकेसम्म सर्वसाधारण सामान्य व्यक्तिलाई पनि हुने खालको सरल भाषामा हामीले चाहिँ दियौँ भनेदेखि सबैले बुझ्ने खालको हुन्छ र त्यो नेपाली भाषाका माध्यमबाट र अङ्ग्रेजी सबैलाई नजान्न सक्छन्, हिन्दी सबैलाई नआउन सक्छ, हिन्दीमा अङ्ग्रेजीमा लेखिएका ती पूर्वीय दर्शनका वैदिक सनातन सभ्यताका कुराहरू फेरि हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो यहाँ नेपाली भाषामा नेपालीले लेख्यो भने यो चाहिँ आधिकारिक होइन भन्ने हुन्छ, उता विदेशीले अङ्ग्रेजी भाषामा लेख्यो भने ओहो यो चाहिँ आधिकारिक फलानु उसले विद्वानले लेखेको, त्यस्तो किसिमको चाहिँ अवधारणा, त्यस्तो किसिमको चिन्तन बोकेर पनि हाम्रो नेपाली मासिया छन्।
ओहो,
हेर्नुहोस्, नेपाली भाषा पनि मासिया छ, नेपाली आफै पनि मासिएका छन्।
त्यो समस्या आइरहेको।
किन भन्दा विदेशीले भनेपछि सबै ठिक, यहाँका व्यक्तिले भनेको चाहिँ होइन यो त के हो के हो यो भन्ने खालको त्यस्तो किसिमको विश्वास नगर्ने चिन्तन पनि छ क्या हाम्रो त्यस्तो किसिमको।
अब तपाईँ यो नि यो तपाईँले जुन विषय उठाइरहनु भएको छ नि साहित्यमा, नेपाली साहित्यमा योभन्दा अगाडि यसको प्र्याक्टिस चाहिँ कति भएको छ?
हजुर हो हजुर। होइन, पहिला पहिलाकाले पनि त्यस्तो त अब अलिअलि तीर्थ पर्यटन भनेर कतिपय किताबहरू लेखिएका छन्, अरू पनि छन्, तर अलिकति मैले आफूले चाहिँ अध्ययन, मेरो अध्ययनमा हेर्दाखेरि चाहिँ कति संस्कृत भाषामा छन्, कति संस्कृतका शब्दहरू अलि तत्सम शब्दहरूको बाहुल्य भएर अलिकति संस्कृत नबुझ्नेहरूलाई त्यसले अप्ठ्यारो पारेको छ, कति अलिकति त्यो भएको मलाई आफूलाई महसुस भएको हुनाले मैले सकेसम्म सरलभन्दा सरल शब्दहरू प्रयोग गरेर अनि त्यसरी तयार गर्ने विचार गरेर अनि मेरो त्यो अभियान चलिरहेछ, भइरहेछ।
मैले यो प्रश्न किन गरेँ भने सरलाई, जस्तो हामीले नेपालको धार्मिक स्थलको महत्त्व देखाउनु पर्यो भने, हाम्रा सांस्कृतिक सम्पदाहरूको चाहिँ आधिकारिकता देखाउनु पर्यो भने नि हिम्मत खण्डमा पुग्नुपर्छ होइन?
हजुर हजुर हो हजुर हो हो हो
अनि त्यसपछि यहाँ चाहिँ यसरी व्याख्या गरेको स्कन्द पुराणमा गरेको छ भनेर हामीले पुग्नुपर्छ होइन?
हो हो हजुर पर्छ पर्छ
त्यो त्यति लामो यात्रा गर्नुभन्दा त्योभन्दा पछाडि चाहिँ हामीले प्रामाणिक एकदम प्रारम्भिक रूपमा अथवा चाहिँ यो प्रमाणसहित चाहिँ हामीले प्रस्तुत गऱ्यौँ कि गरेनौँ त भन्ने कुरा नि।
हो हो। होइन, यसो छ, त्यो त त्यसमा त हामी पुग्नै पर्छ, किनभने त्यसको अनुवाद हामीले खोज्न पर्छ।
अँ
किन भन्दा सुरुमा कहाँबाट कसरी सभ्यता सुरु भएको छ, कहाँबाट आएको छ होइन।
अँ अँ
जस्तो के अरे मुक्तिनाथबाट कालीगण्डकी, त्यहाँबाट झर्दै झर्दै शालिग्राम शिला कुद्दै कुद्दै आएको कुरा चाहिँ माधव घिमिरेले कालीगण्डकी कवितामा लेख्नु भएको छ।
अँ
हामीले चाहिँ अग्रजहरूका ती चिजहरू त हामीले अध्ययन गर्नै पर्छ। अब अध्ययन गर्नलाई संस्कृत भाषाको ज्ञान छैन भने नेपाली भाषामा त्यसका कति अनुवाद भएका छन् कि छैनन्, अनुवाद पनि हो खोज्न पर्ने हुन्छ।
हो, त्यो कति प्रामाणिक मान्ने है?
र हामीले त्यो पहिलेका ग्रन्थहरूलाई चाहिँ हेरेर त्यही जस्तो कसैले त्यसलाई अध्ययन गर्न राम्रोसँग सकेनन् भने त्यसैलाई प्रामाणिक बनाएर हामीले चाहिँ सन्दर्भ सूची राखेर कहाँ भनेको छ त यो चिज भन्दाखेरि फलाना ठाउँमा यहाँ भनेको छ, यसमा भनेको छ, यस्तो यस्तो ठाउँमा भनेको छ भनेर हामीले सरल भाषामा लेखिदियौँ भनेदेखि त्यो नबुझ्नेलाई त यो नेपाली भाषा बुझ्नेलाई त सजिलो किसिमबाट बुझ्न सक्छन्। त्यो किसिमको चाहिँ गर्नै पर्छ फेरि, किन भन्दा अग्रजका कुराहरूलाई हामीले नराखिकन त हामी कसरी अहिले गर्न सकिन्छ त त्यो।
होइन, भाषा कति महत्त्व
तर अर्को कुरा तपाईँले भने जस्तै अहिलेसम्म के भएको छ त, जस्तो रुरु क्षेत्रमा पहिला वर्णन गर्नेले त तिनमुखे पुलको त वर्णन गर्न पाएनन्, त्यहाँ त अहिले तिनमुखे झोलङ्गे पुल छ, अनि त्यहाँ हनुमान बाटिका छ स्याङ्जातिर, अनि पाल्पातिर चाहिँ अरू धार्मिक स्थलहरू के अरे पाटीपौवाहरू बनेका छन्, गुल्मी जिल्लामा चाहिँ देवदत्त पार्क बनेको छ।
भएन, बनाएछ।
अब यिनी चिजहरू जो नयाँ बनेका छन् चिजहरू, अनि उता साँगुरेतिर गएर चाहिँ त्यहाँ शिवजीको मन्दिर बनेको छ त्यो ढुङ्गाभित्र एकदम त्यो अप्ठ्यारो ठाउँमा, अनि अलि माथिपट्टि चाहिँ रुद्रवेणीको मन्दिर छ, त्यो पनि पहिल्यै हो तर अहिले नयाँ किसिमबाट नयाँ स्वरूपमा बनेको छ। यस्ता चिजहरू त्यति बेलादेखिको अहिलेसम्मका कुराहरूलाई वर्णन गरेर मैले रुरु क्षेत्र एउटा खण्डमा चाहिँ रुरु क्षेत्रको वर्णन भनेर राखेको छु।
अब यहाँ नि सर, जस्तो भाषा कति महत्त्वपूर्ण छ भन्ने कुरा त यदि भानुभक्तले नेपालीमा रामायणलाई उल्था गर्दैनथे भने उनी आदिकवि पनि हुने थिएनन् होला र रामायणको चाहिँ सर्वस्वीकार्यता अथवा त्यो जन जिब्रोमा पुग्नै थिएन होला।
हजुर हजुर हो नि, हो। नेपाली भाषा जनजिब्रोमा पुग्ने थिएन, नेपाली भाषालाई विस्तार गर्ने काम भानुभक्तले गरे, तर भानुभक्तको रामायणलाई प्रकाशन गर्ने काम फेरि मोतीराम भट्टले गरेका हुन्।
अँ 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 गरे कुसी औँसीका दिन।
अस्ति भदौ 7 गते मोती जयन्ती कुशी औँसी हो। हामीले भानुभक्त भन्ने बित्तिकै मोतीराम भट्टलाई सम्झनै पर्छ, किन भन्दा भानुभक्तको जीवन चरित्र लेखेर मोतीराम भट्टले भानुभक्तलाई चिनाउने काम गरे र रामायणको प्रचार प्रसार गर्ने काम गरे। नेपाली भाषालाई त्यो भाषिक एकताको मालामा उन्ने काम चाहिँ भानुभक्त आचार्यको रामायणबाट भएको भन्ने हामीले पढ्न पाइन्छ र त्यो हो पनि फेरि।
अब यसले त भाषाको महत्त्व पनि उजागर गर्यो नि त।
तर भानुभक्तलाई नचिन्ने मान्छे पनि हाम्रै देशमा छन्, मोतीरामलाई नचिन्ने पनि छन्।
झन् छन्।
तर अब कसैले चिन्दिनँ भन्छ भने त हाम्रो टाउको दुखाइको विषय भएन नि त, होइन? अब बाहिर भारतमा सारा भानु जयन्ती मनाउँछन्, सबै कुराहरू हुन्छन्, हाम्रो देशमा पनि आफ्नो किसिमबाट गरिएको छ, सबै ठाउँमा छ। तर अब कसले कसलाई कति महत्त्व दिन्छ भन्ने कुरा छ, त्यो आफ्नो ठाउँमा छ।
तर यसको पाटो नि सर अर्को पनि हुँदो रहेछ। जस्तो यो हामीले अहिले भाषिक पाटोको बारेमा कुराकानी गऱ्यौँ, साहित्यिक पाटोको बारेमा कुराकानी गऱ्यौँ, तर यसलाई चाहिँ जस्तो भारतकै उदाहरण हेर्ने हो भने त्यहाँ चाहिँ धार्मिक स्थलहरूलाई उसले पर्यटकीय पाटोबाट विकास गरिरहेछ होइन।
हजुर हो, हजुर हो, हजुर हो हो हो
नेपालकै सन्दर्भमा पनि जस्तो नेपाली भाषा भनेको त्यो केवल नेपालको मात्र नभएर पूर्वोत्तर भारतदेखि लिएर होइन बर्मासम्मको एउटा एकताको कुरा हो।
हजुर हजुर छन् नि, भारतमा पनि नेपाली बोल्ने छन्, हजुर छन्,
भुटानमा छन् होइन, भुटानमा छन्। हामीले चाहिँ हाम्रो भाषालाई सिक्किममा छन् होइन, पूर्वोत्तर भारतमा छन्।
सिक्किममा छन्, हो छन् छन्
हामीले चाहिँ हाम्रो भाषालाई यसको व्यापक पाटो खोजेर त्यसलाई पनि हामीले चाहिँ अझ बलियो बनाउन सक्ने पाटो बारेमा चाहिँ छलफल गरेनौँ होइन।
हो।
हामी खालि त्यसमा हाम्रो भाषा के हुन्छ र, हाम्रो भाषा चाहिँ अब किन चाहियो र, यो साइन्टिस्टको भाषा पनि होइन, यो विश्व भाषा पनि होइन भन्ने किसिमले हामी चाहिँ लघुता भाषामा बाँचिरह्यौँ होइन त आजको स्थितिमा।
छलफल त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन। तर यस्तो के हो भन्दाखेरि यसलाई चाहिँ सरल बनाउने अनि यसपछि यसमा भएका नेपाली भाषामा भएका हाम्रो सभ्यता संस्कृति जति छन् जे छन् तिनलाई नेपाली भाषामा सरल तरिकाबाट उतार्ने कुरामा चाहिँ हामी अलिकति पछि छौँ कि, हामीले प्रचार प्रसार हाम्रो पुगेन कि, हाम्रो प्रचार प्रसार गर्ने यसलाई चाहिँ अझै विकास गर्ने अझै रमाइलो पार्ने भन्दा पनि हामी लडाइँ झगडातिर अलि बढी हामी केन्द्रित भएको चाहिँ हो। तपाईँले भने अलिकति लडाइँ झगडा त्यसमै वाद विवाद गर्दाखेरि के भयो त भन्दाखेरि अब सधैँभरि वाद विवाद गर्ने कि उन्नति र प्रगतिको बाटोमा जाने त हो, त्यो किसिमको चाहिँ हो।
पोलिटिक्स बढी भयो। अब प्लेटमा कुन नम्बर राख्ने भनेर हामी बसमा अड्किनु परेको छ।
हेर्नुहोस् त भाषामा यही अब चाहिँ यही बहसमा चाहिँ नेपाली भाषाको यही बहसमा लडाइँ झगडामा हाम्रो समय खर्च गरिसकेपछि त के हुन्छ, विकास कहिले हुने? हाम्रो देशको विकास पनि त्यही हो नि त। सम्बन्धित व्यक्तिलाई हामीले चुनेर पठाइसकेपछि त त्यहाँ गएर त विकासको कुरा गर्ने हो नि, लडाइँ झगडाको कुरा हुन्छ होइन, तेरो र मेरो भन्ने हुन्छ, उसको र त्यसको भन्ने हुन्छ। जनप्रतिनिधि भएपछि त सबैको भन्ने भावना राखेर विकासको काममा लाग्नुपर्ने हो नि त। यो भाषामा पनि त्यस्तै किसिमको कुरा भएको छ।
अब अन्त्यतिर छौँ हामी कार्यक्रममा सर।
हजुर हजुर हजुर
मैले हिजो मात्रै पढ्दै थिएँ हिन्दी साहित्य अथवा यो साहित्यका कुरामा यो मदन पुरस्कारको विषय आउँदै गर्दाखेरि त्यति बेला प्रश्न उठाएको थियो, उहाँले भन्नुभएको थियो होइन, उर्मालका लेखकले भन्नुभएको थियो वास्तवमा मलयालम भाषा भनेको चाहिँ एकदमै उच्च खालको रहेछ त्यहाँ साहित्य संस्कृतिका हिसाबले गर्दा।
हजुर हो हजुर हो हो हजुर हो। त्यसको बारेमा मैले पनि अलिकति थोरै जाने, त्यो चाहिँ त्यो चिया बगानका ती ऊहरूको चाहिँ व्यक्तिको चाहिँ लेख रहेछ।
ओ त्यहाँ उहाँले लेख्दै हुनुहुन्थ्यो कथाहरू थिए होइन, उहाँले पनि मेन्सन गरेको चाहिँ मलयालमको विषय थियो।
हो
मैले यहाँ जोड्न खोजेको के भने जस्तो मलयालम भाषा त भारतमा बोलिने सबैतिर बोलिने भाषा होइन, त्यो त एउटा क्षेत्रीय भाषा हो, तर त्यसको साहित्यले भारतमा यस्तो प्रभाव पारेको छ, त्यसमा बनेका फिल्महरू, त्यसमा बनेका साहित्यका कुराहरू, त्यसबाट आएका अनुवादहरूले चाहिँ भारतमै पनि प्रभाव पार्न सकेका छन्।
हजुर हो हो हजुर हो हो हजुर
मेरो अर्थ के भने एउटा जनसङ्ख्या कतिले बोल्छ र त्यसमा कति प्रगति भइरहेको छ भन्ने कुरा चाहिँ खासमा त्यसमा हामीले कति प्र्याक्टिस गऱ्यौँ होइन, कति हामीले दिन सक्यौँ भन्ने कुराले पनि महत्त्व राख्दो रहेछ भन्ने मेरो बुझाइ।
हो हजुर हो हजुर
यो सन्दर्भमा नेपाल हामीले धेरै नेपाली भाषी छैनन् होला, सङ्ख्याका हिसाबले कम होलान् र अन्तर्राष्ट्रिय भाषाहरूको मारमा यो होला।
हजुर हो हजुर
त्यसो हुँदाहुँदै पनि यसको एउटा मौलिकता सुन्दरतालाई त हामीले प्रयोग गरेर यसलाई उकास्न सकिन्छ नि।
हो।
नेपाली भाषाको सन्दर्भमा त्यो के हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब नेपाली भाषा त अब हामीले चाहिँ के अरे भानुभक्त आचार्यको रामायण तपाईँलाई अब सुन्दाखेरि होइन, जस्तो मैले एउटा श्लोक वाचन गर्छु।
प्लिज।
अब एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझ्याएर ऋषिले बिन्ती गरे यो तसै। अब यो त भानुभक्तले लेखेको रामायणको पहिलो श्लोक भयो त्यति बेलाको।
अह
अब यहाँ नेपाली भाषाको मिठास कस्तो छ भन्ने कुराको सन्दर्भमा हेर्ने हो भनेदेखि काठमाडौँमा बोल्ने नेपाली भाषा फरक खालको छ।
अह अह
अब अलिकति स्याङ्जातिर जाने भने अलिकति फरक छ, पाल्पातिरको फरक छ, गुल्मीतिरको अर्कै किसिमको छ।
ओ
नि है यता दाङतिर चाहिँ नि हो नि, यस्तो किसिमबाट चाहिँ निपातहरूको प्रयोग गरेर गर्छन्। ठाउँ ठाउँमा कस्तो मिठो स्वादिलो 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 फरक फरक स्वादको नेपाली भाषा छ, त्यो कथ्य भाषा हो। ठाउँ ठाउँको फरक फरक किसिमको कथ्य नेपाली भाषा। अब लेख्य नेपाली भाषा, त्यो भाषाको चाहिँ एउटा एकरूपता होस् भनेर लेख्य नेपाली भाषामा त्यो कामकाजको भाषामा खास गरेर औपचारिक सिलसिलामा चाहिँ हामीले लेख्य भाषाको प्रयोग गरिन्छ। नभए साहित्यमा त क्षेत्रीय किसिमका भाषा प्रयोग भएका साहित्यकहरू आउँछन्, त्यो मिठास छँदैछ।
हो छन्। हो हो
जस्तो यहाँले चाहिँ अघि त्यो भारतमा बोलिने त्यो भाषाको त्यो भाषा प्रयोग गरेर त्यही भाषाको प्रयोग गरेर अहिले मदन पुरस्कार पायो भन्ने कुरा जुन आयो त्यहाँ त्यो त्यो
मलाई त्यो त्यो भाषाको महत्त्व उहाँले त्यो आफूले मदन पुरस्कार पाउँदै गर्दा त्यो भाषाले त्यस्तो गर्दो रहेछ भन्दै हुन्थ्यो उहाँले।
त्यो पाउँदै गर्दा त्यो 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 त्यहाँ त्यो त्यो किताबमा त्यो त्यहीँको स्थानीय भाषा पनि छ भन्ने मैले सुनेको छु। मैले त्यो किताब त पढिसकेको छैन।
त्यो डुवर्स क्षेत्रको, डुवर्स क्षेत्रको
हो हो, त्यो क्षेत्रको चाहिँ भाषा छ, त्यो एक दुईवटा उसमा टुक्राहरू मैले कता कता देखेको थिएँ। अब हाम्रो देशमा पनि हाम्रो नेपाली भाषाको पनि भाषिक विविधता छ। हेर्नुहोस्, भाषिक विविधता छ, विविधताभित्र एकरूपता छ, सांस्कृतिक विविधता छ, विविधताभित्र एकरूपता छ। त्यही भएर भाषा, संस्कृति, सभ्यता, रीतिरिवाज सबै कुरा हेर्नु त वर्षैभरि चाडपर्व छन् हाम्रो।
छन्।
आज दर्खानी दिन, भोलि तिज, त्यसपछि केही समयपछि फेरि हाम्रो दसैँ आउँछ, तिहार आउँछ, अस्ति भर्खरै चाहिँ बुवाको मुख हेर्ने दिन गयो, त्यसभन्दा अगाडि जनै पूर्णिमा गयो, नागपञ्चमी।
हो हो आउँछ। हो पुच्छौँसे गयो। हो
हेर्नु त हाम्रो वर्षैभरिका विभिन्न किसिमका चाडपर्वहरू छन्। त्यस्तै किसिमको त्यो भाषाको लवज पनि विभिन्न किसिमका चाहिँ सबै कुराहरू चाहिँ हाम्रो देशमा छन्।
संस्कृति छन्, गीत छन्, पोसाक छन्।
हाम्रो देशमा नभएको कुरा केही पनि छैन हेर्नुहोस्। तर एउटा चाहिँ मात्रै के छ त भन्दाखेरि छ छ शिरफुल घरमै छ, राख्ने भाँडो माइतमा छ भने जस्तै अब हाम्रो चिज छ, तर हामीले चाहिँ त्यसको पत्ता लगाउन सकिएको छैन। यो भाषाको सन्दर्भमा पनि त्यही भएको छ। हेर्नुहोस्, हाम्रो भाषा कति मिठास छ, कस्तो आनन्द, कति आनन्दको छ, तर हामीले त्यो सुगन्ध, त्यो चिज हामीले दिन सकिएन।
त्यसको सुगन्ध चाहिँ हामीले पत्ता लगाउन सक्छौँ।
हाम्रो नयाँ पुस्तालाई चाहिँ त्यतातिर एकदमै रमाइलो पाराले हामीले दिन सकिएन। नेपाली भाषालाई रमाइलो किसिमबाट चाहिँ आकर्षण गर्ने काम चाहिँ भएन, लडाइँ गर्ने काम मात्रै भयो कि। घरमा चाहिँ बाबुआमा लडाइँ गरे भने छोराछोरीले के सिक्छन् र? केही सिक्दैनन् नि, डराउँछन् नि, तर्सिन्छन् नि। भाषामा पनि लडाइँ गरिसकेपछि अब त्यसको काममा लागेकाहरू, क्षेत्रमा लागेकाहरू नै त्यस्तो गरिसकेपछि त अनि त्यो प्रयोगकर्ताले, प्रयोग गर्ने व्यक्तिलाई त गाह्रो हुन्छ। त्यो पहिला पहिला शिक्षकहरूलाई कम गाह्रो भयो, स्कुलमा पहिल्यैको कुरा सिकेका छन्, नयाँ गर्ने कि पुरानो गर्ने, जाँचमा नयाँ लेख्ने कि पुरानो लेख्ने, त्यो किसिमको परिस्थितिबाट गुज्रँदै गुज्रँदै आएको स्थिति छ। त्यसो भएको हुनाले भाषामा एकरूपता गर्न जरुरी छ र सरल बनाउन जरुरी छ। सकेसम्म सरल, सजिलो, आनन्द, सुन्दा पनि आनन्द, महत्त्व पनि, हजुर, दुइटै गर्नु जरुरी छ।
र यसको महत्त्व पनि उजागर गर्न जरुरी छ। हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, यो टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर मेरा कुराहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।